हेलो नमस्कार अनि अस्सलाम वालेकुम। यहाँहरू सबैजनालाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ है। त के छ हाम्रो सब्सक्राइबर साथीहरू, I hope हाम्रो सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। र आज म फेरि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। हामीसँग केही लगभग 8-10 वटा नयाँ नयाँ बाइकहरू अपडेट भएका छन्, भएका बाइकहरू केही आउट पनि भएको छन्। म तपाईँहरूलाई हामीसँग अहिले अपडेट भएको बाइकहरू मात्र सर देखाउँदैछु। र अझै एउटा जानकारी, बाटो बनाउन थालिसकेको छ। बाबु बाटो देखाइदिएको एकचोटि सर। बाटो बनाउन सुरु लगभग भइसकेको छ बुटोलमा पनि। अब यो बाटोको काम हुँदैछ, हामीलाई छिटोभन्दा छिटो बाटो बन्दै राम्रो हुन्थ्यो भनेर हामी पनि आशा छौँ। अब चाहिँ तपाईँहरूले बाहिर बाटोमा बाइक नदेख्नु होला, रोयल रिकन्डिसनमा फेरि बाइक सकिन्छ भनेर नसोच्नु होला। हाम्रो गोदाममा थुप्रै स्टकमा हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। पहिला पनि यो नगरपालिकाको यो जुन नयाँ रुल आउँदाखेरि पनि हामीले गोदाममै राखेर बेचेको थियौँ, अहिले पनि हामीसँग गोदाममै देखिनेछ है त। बाटो बन्दैछ हाम्रो। अबदेखि आउनुपर्दा रोयल रिकन्डिसनको बोर्ड पढेर खोज्दै आउन सक्नुहुन्छ। हामीलाई कल गर्नुभयो भने तपाईँ बुटोल आइसकेपछि जहाँ हुनुहुन्छ त्यही लिन पठाएर भए पनि हामीले तपाईँहरूलाई रिसिभ गर्नेछौँ है त। अब अहिले चाहिँ केही दुई चारवटा बाइकहरू यहाँ बाहिर सोमा छन्, बाटो बनेपछि यो सबै हट्छ, त्यसैले बाइकहरू चाहिए पनि हामीसँग एभाइलेबल चाहिँ हुनेछन् है, त्यसको लागि टेन्सन नगर्नुहोला। र अब चाहिँ म हामीसँग भएको बाइकहरू सबै तपाईँहरूलाई सर देखाउन गइरहेको छु। हाम्रो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु र माइक बिग्रेछ भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। रेन्ज टाढा भएरै के हो अलिकति समस्या आइराखेको छ, फेरि पनि समस्या आयो भने मैले चेन्ज गर्नेछु है त। अब चाहिँ म तपाईँहरूलाई हाम्रो सर बाइकहरू देखाउँछु। ल मैले जसरी भने बाटो चाहिँ बन्दैछ। यो बाटो बनेपछि यहाँ सबै बाइक स्कुटरहरू यो हटेर यहाँ चाहिँ गाडीहरू हिँड्नेछ, रिक्साहरू सानो गाडीहरू हिँड्नेछ, फुटपाथ त्यो माथि हुनेछ, त्यहाँबाट हिँड्नेछन् मान्छेहरू। यो चाहिँ सबै फुल हाइवे हुनेछ है त। ल हामीसँग अहिले यसरी बाइकहरू छन् र हाम्रो रोयल रिकन्डिसन यसरी बोर्ड हेर्नु होला। रोयल स्कुटी हब हाम्रो दुईवटा घरमाथि स्कुटी हब पनि छ। हाम्रो सबै बाइक स्कुटरहरू एभाइलेबल चाहिँ तपाईँहरूलाई हुनेछ है। यहाँ भएको बाइकहरू तपाईँहरूले पहिला पनि हेरेको बाइकहरू एमटी डुक 250 यो आएको छ हामीसँग अहिले 2017 मोडलको दामी 220 पल्सर है त। हेर्नुहोस् त, लु 32 भयो, लुक्स सब नयाँ बनाएर आएको छ। कस्टमरले सबै लुक्सहरू चेन्ज गर्नुभएको रहेछ। यो 2017 मोडलको कन्डिसन राम्रो छ, लुक्स फ्रेस छ, टायर ठिक छ, अगाडि पछाडि पनि न्यू फुल गोटीवाला टायर रहेछ। सर्भिसिङ हेलमेट इन्जिन वारेन्टी सहित पाउनुहुनेछ है। यो 2017 मोडलको 220 पल्सर यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ कतिमा, मात्र 1,35,000, 1,35,000मा यो 220 पल्सर तपाईँहरूलाई आउनेछ। यतापट्टि हामीसँग अर्को 21 मोडलको आरटिआर अपाचे 160 4Bमा पनि आएको छ है। सिङ्गल लेन गाडी आएको छ, टायर अगाडि पछाडि दुइटै दामी छ। 26-27 हजार कति रनिङ छ। ठ्याक्क भर्खरै टायर चेन्ज गर्ने बेलामा उहाँले नयाँ दुइटै टायर चेन्ज गर्नुभएको र बाहिर जानुपर्ने भएर मात्रै बेच्नु भएको है, बाइकमा समस्या भएर केही भएर होइन। यसको यो नम्बर प्लेटले गर्दा अलिकति रफ देखियो होला, नम्बर प्लेट नयाँ छपाउनेछौँ। बाँकी गाडी एकदम एवान छ है, लुक्स हेर्नुभयो सबै बवाल फ्रेस छ। यसको नयाँको लगभग 3.5 लाखभन्दा माथि प्राइस भयो भने रोयल रिकन्डिसनले यो 21 मोडलको आरटिआर अपाचे दिनेछ कतिमा भन्दा मात्र 1,90,000मै, नयाँभन्दा 1,60,000 तपाईँहरूलाई सस्तो पर्नेछ है त। यो 2021 मोडलको आरटिआर अपाचे 4Bमा चाहिए भने हामीलाई सम्पर्क गर्नुहोला। यतापट्टि हामीसँग सुपर स्प्लेन्डर छ, अनि यतापट्टि हामीसँग सुपर त पहिले पनि हेर्नुभयो होला, लु 45 प 2018 मोडलको। यतापट्टि छ हामीसँग 150 पल्सर है त, लु 35 पको यो 2017 मोडलको 150 पल्सर है। यसको पनि लुक्सहरू फ्रेस छ, कन्डिसन राम्रो छ। यो 17 मोडलको 150 पल्सर अहिले ट्याक्क न्यू, एकदम न्यू स्क्र्याचहरू नभएको बवाल कन्डिसनमा छ है त। यो 17 मोडलको 150 पल्सर यदि तपाईँहरूलाई चाहिन्छ भनेदेखि रोयल रिकन्डिसनले दिनेछ कतिमा भन्दा मात्र 1,25,000 है। 1,25,000मा यो दामी 150 पल्सर पनि तपाईँहरूलाई आउनेछ है त। यसरी भयो हाम्रो यहाँ सोरुममा भएको बाइकहरू र त्यतापट्टि पनि हाम्रो माथि भएको बाइकहरू पनि अस्ति अस्ति भिडियोमा हेर्नुभयो होला। एफजेड V2 छ हामीसँग, 77 पको सुपर स्प्लेन्डर छ, 72 पको 220 छ, R15 छ, RS छ, डुकाटी छ, अनि गएर अर्को के छ KTM RC 390 छ। यसरी हामीसँग यिनी एफजेडहरू पनि एभाइलेबल छन् है। एफजेडहरूको तपाईँहरूले पुरानो भिडियोमा पनि हेर्नुभयो होला। र हामीसँग अर्को 17 मोडलको नयाँ लेटेस्ट एफजेड पनि आएको छ, त्यो गोदाममा छ। म तपाईँहरूलाई सर र अब गोदाममा भएको बाइकहरू पनि देखाउन गइरहेको छु है त।
गोदाममा यसरी थुप्रै बाइकहरू हामीसँग अझै स्टकमा एभाइलेबल छन् है त। बाइकको लागि रोयल रिकन्डिसनमा कहिले कमी हुन्न, टेन्सन नगर्नु होला। यो 18 मोडलको NS 200 अस्तिको भिडियोमा हालेको थिएँ।
20 मोडलको एनएस छ, 20 मोडलको एनएस छ, यो पनि 20 मोडलको एनएस हो। नम्बर प्लेट अलिकति रफ भएर छपाउनु दिएको छ, यो पनि 20 मोडलको एनएस है। यिनीहरूको सबै प्राइस मैले अस्तिको भिडियोमा हालेको छु, हेर्न सक्नुहुन्छ। ड्युक 200हरू छ, 250, 200, 200, यसरी हामीसँग ड्युक 200 पनि छ। र यतापट्टि हामीसँग 150 भयो, 150 भयो, 150, यो एउटा 21 मोडलको 150 हामीसँग अपडेट भएको छ। 2021 model, double disc brake, black and blue कलरको है। यदि तपाईँहरूलाई चाहिन्छ भने गाडी ठिक छ, लुक्सहरू फ्रेस छ, कन्डिसन राम्रो छ। यो 21 मोडलको 150 पल्सर हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 1,85,000, 185 केमा। यो हामीसँग एफजेड भित्री लु 59 भयो, 2020 मोडल हो। यसको पनि नम्बर प्लेट छपाउनु दिएको छ, एकैछिनमा आउँछ, तर भिडियो अपडेट गरिहालौँ। एबिएस ब्रेक सहितको यो 2020 मोडलको एफजेडएस भर्जन 3 तपाईँहरूलाई चाहिन्छ भने नयाँको 4 लाख भए पनि रोयल रिकन्डिसनले दिनेछ मात्र 2,10,000 है। गोदाममा चाहिँ बाइक अलिकति लाइटिङ कम हुनाले अलिकति रफ देखेला, फोहोर देखेला, तर यिनीहरू तपाईँहरू लिँदाखेरि चाहिँ एकदम क्लियन बनाएर पाउनुहुन्छ है, त्यो ढुक्क हुनुहोस् त्यसको लागि। अनि यतापट्टि हामीसँग यो एफजेडएस भिटु एउटा बवाल एफजेडएस भिटु आएको छ। मैले अस्ति यसको छुट्टै भिडियो चाहिँ बनाएर हालेको छु टिकटकमा, फेसबुक पेजमा, तर यसलाई हेर्नुभयो भने यो लु 33 प 2017 मोडल हो, तर कन्डिसन एकदम एवान है। टायर अगाडि पछाडि ठिक छ, लुक्स फ्रेस छ। यसको रनिङ मिटर हेर्नु पर्दाखेरि जेन्युन रनिङ यसको 30,000, एकदमै जेन्युन रनिङ है। 17 मोडल, वान ह्यान्ड गाडी, इन्जिन फुल्ली सिल प्याक छ, इन्जिन अहिलेसम्म छोएको छैन है त। त्यसको लागि तपाईँहरूलाई इन्जिनको यसको मजाले वारेन्टी दिएर सर्भिसिङ, हेलमेट सबै गराएर पाउनुहुनेछ। यो एफजेडएस भिटु यदि तपाईँहरूलाई चाहिन्छ भने हामीले दिनेछौँ मात्र 1,40,000मा, 1,40,000मा। तर कन्डिसन यसको लगभग 20-21 मोडल बराबर छ एकदम। हेर्नु यो सबै सब यो सोरुमबाटै आएको मोटर कार्ड, सोरुमबाटै आएको भाइजर, सोरुमबाटै आएको ट्याङ्की, एकदमै क्लिन अवस्थामा छ है, काहीँ डेन्टिङ पेन्टिङ केही छैन है त। यो एफजेड यदि त चाहिन्छ भने छिटोभन्दा छिटो हामीलाई सम्पर्क गरिहाल्नु होला है। अनि यतापट्टि हामीसँग दुईवटा 150 पनि अपडेट भएको छन्, यहाँको बाइकहरू बाहिर गएको भएर होला अहिले। यो 150 पल्सर हामीसँग एउटा लु 17 हो, 2013को लास्ट मोडल। यो तपाईँहरूलाई चाहिन्छ भने हामीले दिनेछौँ मात्र 80,000मा है। 80,000मा यो एउटा 150 पल्सर पनि हामीसँग एभाइलेबल छ। अनि यतापट्टि हामीसँग अर्को लु 59 पको 2020 मोडलको 150 पल्सर पनि आएको छ। यो 2020 मोडलको हो, सिङ्गल डिस्क ब्रेक, टायर अगाडि पछाडि ठिक छ, लुक्स फ्रेस छ। 20 मोडलको 150 पल्सर हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 1,55,000मा, 1,55,000मा यो 150 आउनेछ। त्यहाँ बागमतीको एनएस पनि छ हामीसँग अहिले, हिजो भर्खरै आएको छ। यो बागमती प्रदेशको एनएस 200 2017 मोडलको। यदि काठमाडौँतिरबाट टाढाबाट हेर्नु भएको छ, बागमतीमा डाइरेक्ट पास गराउने कोही हुनुहुन्छ भनेदेखि यो एनएस मैले अफर रेटमा राखेको छु मात्र 1,30,000मा है। 1,30,000मा सर्भिसिङ, हेलमेट, इन्जिन वारेन्टीसहित यो एनएस 200 हामीले बिक्रीमा ल्याएको छौँ। यो चाहिँ बागमतीमै पास हुने, डाइरेक्ट पास हुने भयो है, लुम्बिनीमा होइन, बागमतीमै गएर सिधै पास गराउन सकिनेछ है त। यसरी बाइकहरू छन्, केही बाइकहरू मेन्टेनेन्स गर्नुपर्ने पनि छन् अनि मिलाएर राख्नुपर्ने पनि छन्। यसरी बाइकहरू हामीसँग थुप्रै सधैँ एभाइलेबल भइ नै राख्नेछन्। कुनै पनि बाइक चाहिएमा एकचोटि हाम्रो रोयल रिकन्डिसनलाई सम्पर्क गर्नुहोला, भिडियो हेरिराख्नुहोला, अपडेटहरू तपाईँहरूलाई आइ नै राख्नेछ है त।